दर्शक, फेरि पनि दलहरूको बीचमा गठबन्धन भएको छ। राष्ट्रिय सभाको निर्वाचनलाई लिएर कांग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीको बीचमा गठबन्धन भयो। भागबन्डा किन दलहरूले गठबन्धन गरे, किन दलहरू गठबन्धनमा फेरि पनि लागे, यसका पछाडिको कारण के हुन सक्छ, हामी गहिराइमा गएर खोतल्न चाहन्छौँ। देशको राजनीतिमा यो गठबन्धनको संस्कार कहिलेसम्म रहला? जुनसुकै दललाई पनि गठबन्धन गर्नुपर्ने, एक्लै चुनावमा जान कोही पनि तयार नहुने कारण के हो? राष्ट्रिय सभाको निर्वाचनमा जसरी 18 सिटको लागि भागबन्डा भएको छ, नेपाली कांग्रेस र एमाले 7 सिट लिने सहमति गरे, काङ्ग्रेसलाई 7, एमालेलाई 7 अनि नेपाली कम्युनिस्ट पार्टीलाई 3 र जसपा नेपाललाई 1 सिट दिने गरी सहमति भएको छ। अब एक सिटमा भने राष्ट्रपतिले मनोनयन गर्ने, को बन्लान् राष्ट्रिय सभा सदस्य? अब कसले पाउलान् मौका? तीर्थ थापाको भनाइ छ, मलाई काङ्ग्रेसले एकपटक राष्ट्रिय सभाको लागि मौका दिनुपर्छ भनेर तीर्थ थापाले भन्नुभएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेसले राम्रो योग्य र सक्षम मान्छेलाई लिएर जान पर्यो राष्ट्रिय सभामा, अब विज्ञहरू जान पर्यो। म चारवटै दललाई भन्न चाहन्छु, काङ्ग्रेसलाई, एमालेलाई, नेपाली कम्युनिस्ट पार्टीलाई, जसपा नेपाललाई पार्टीको कार्यकर्ता होइन, झोले होइन, राम्रो मान्छे, योग्य मान्छे र विज्ञ हरेक तर तबका मान्छेहरू अब राष्ट्रिय सभामा पुग्नुपर्छ। तपाईँहरूको ध्यान त्यतातिर जाओस्। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र यो सरकार दलीय सरकार होइन, सुशीला कार्कीको नेतृत्व सरकार भनेको गैर दलीय सरकार हो, यो नागरिकको सरकार हो, जेनजी मुभमेन्ट पछि बनेको जनताको सरकार हो। तर जनताको सरकारमा पनि किन पार्टीका नेताहरू मन्त्री बने? प्रधानमन्त्री सुशीला कार्कीले 3 जना मन्त्रीलाई राजीनामा दिन कडा निर्देशन दिनुभएको छ। कुलमान घिसिङ, बब्लु गुप्ता र जगदीश खरेललाई सरकार छाड्न प्रधानमन्त्रीको आदेश। तपाईँहरू सरकारमा नबस्नुहोस्, राजीनामा दिनुहोस्, तपाईँहरूले नैतिकता गुमाइसक्नु भएको छ। सरकारमा पनि बस्ने, पार्टीको नेता पनि बन्ने, यो चुनावी सरकार हो। प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्रीले 3जना मन्त्रीलाई बोलाएर कडा निर्देशन दिनुभएको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, यदि तपाईँले भनेको कुरा मन्त्रीहरूले मान्दैन भने बर्खास्त गर्नुहोस्। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो, सहमति भइसकेको छ। उहाँले म दलीय राजनीतिमा छैन, कुनै पनि दलमा छैन भनेर आज पनि बचाउ गर्नुभएको छ। म कुलमान घिसिङलाई भन्न चाहन्छु, पद ठुलो होइन, नैतिकता ठुलो कुरा हो। राजनीतिमा इमान्दारिता हुनुपर्छ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो, तपाईँले सम्झौता गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ रवि लामिछानेसँग, बालेन शाहलाई साक्षी राखेर। अहिले आएर म कुनै पनि पार्टीको सदस्य छैन भनेर तपाईँले भन्न मिल्छ? होइन। तपाईँलाई पद कति प्यारो भएको कुलमान घिसिङजी, म भन्न चाहन्छु कि त तपाईँले भन्नु पर्यो, म राष्ट्रिय स्वतन्त्र पार्टीमा रहन्न, उपसभापति पद मलाई चाहिँदैन भन्न सक्नुहुन्छ? तपाईँले उज्यालो नेपाल पार्टी खोलेको होइन, त्यसको तपाईँ संरक्षक बनेको होइन, पार्टीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीमा विलय गराएको होइन। मेरो प्रश्न छ कुलमान घिसिङलाई, नेताहरू नैतिकता नगुमाउनुहोस् न, नैतिकताको पाठ तपाईँहरू सिकाउनुहुन्छ अरूलाई, तर आज तपाईँ कुर्सीको लागि कति मरिहत्ते गर्नुहुन्छ। म भन्न चाहन्छु बब्लु गुप्तालाई पनि म भन्न चाहन्छु, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव लड्ने तयारी गर्नुभएको छ, मन्त्रीबाट राजीनामा दिनुहोस्, पदमा नबस्नुहोस्, मेरो आग्रह छ। म सञ्चार मन्त्री जगदीश खरेललाई पनि भन्न चाहन्छु, तपाईँ सरकारको प्रवक्ता हो, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको अब नेता बन्दै हुनुहुन्छ, ललितपुर 2बाट चुनाव लड्छु भनेर तपाईँले भन्नुभएको छ। तपाईँ मन्त्रीको रूपमा अब कुर्सीमा बस्न मिल्दैन, सुहाउँदैन। नैतिकता र इमान्दारिता राजनीतिमा देखाउनुहोस् न, एउटा संस्कार देखाउनुहोस्। मेरो आग्रह छ मन्त्रीहरूलाई। प्रधानमन्त्रीको भनाइ छ, यो सरकार भनेको गैरदलीय हो। प्रधानमन्त्रीले जे गर्नुभएको छ, उहाँले चुनाव गराउनको लागि सबैको सहयोग लिनुभएको छ। तपाईँहरू चुनावी सरकारको मन्त्री हो, तर तपाईँहरूलाई फेरि पनि चुनावमा जान मन छ भने मन्त्री पदबाट राजीनामा दिएर जानुहोस्, तत्काल राजीनामा दिनुहोस्। चुनावी राजनीतिमा जान खोज्ने, पार्टीको नेता पनि बन्न खोज्ने अनि सरकारमा बस्ने किन दोहोरो नीति लिनुहुन्छ तपाईँहरू? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। र आज म नेपाली कांग्रेस पार्टीभित्र गाई जात्रा छ, भद्रगोल छ, एकले अर्कालाई सिद्ध्याउने रणनीतिमा कांग्रेस छन्। विशेष महाधिवेशनको विवादले नेपाली कांग्रेस गम्भीर सङ्कटमा छ। विशेष महाधिवेशन पक्षका कार्यकर्ताले आज केन्द्रीय कार्यालयमा प्रदर्शन गरेका छन्। कार्यालयमा उनीहरूले पस्न दिएन नेताहरूलाई। नेपाली कांग्रेसका पूर्व उपसभापति र पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिलाई त कार्यकर्ताले गाली नै गरे, लछार पछार गरे, कुटाकुट भयो। निधिले पनि कार्यकर्तामाथि आक्रामक रूपमा आफूलाई प्रस्तुत भएर के के भने, पार्टी कार्यालयमा के के भयो, हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। कांग्रेसमा द्वन्द्व छ, कांग्रेस फुटको सङ्घारमा छ। अब कांग्रेसका कार्यकर्ताले के गर्लान्, पार्टी बचाउलान्? गगन थापाको भनाइ छ, भोलि म विशेष घोषणा गर्छु। तपाईँले के घोषणा गरिदिनुहुन्छ गगन थापाजी? अब तपाईँको घोषणा भोलि जनताले थाहा पाउनेछ। आज तपाईँले केही भन्नुभएको छैन। तपाईँले भन्नुभएको छ विशेष महाधिवेशनबाट म पछि हट्दिनँ, विशेष महाधिवेशन गराउनुहोस्, भोलि विशेष घोषणा गर्ने तपाईँको योजना छ, कार्यक्रम छ। अब गगनको विशेष घोषणामा के के छ त? शेखर कोइरालाले भने केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउनु पर्ने बताएका छन्। शेखर कोइरालाजी, तपाईँ पनि अन्यलमा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ। कांग्रेसलाई बचाउन तपाईँले पनि सक्नु भएन, तपाईँ पनि चुक्नु भएको छ, नेताहरू चुकेका छन्। शेरबहादुर देउवाजी, अब तपाईँ विशेष महाधिवेशन भन्ने शब्दै सुन्न चाहनुहुन्न, अनि कांग्रेस कसरी अगाडि बढ्छ त? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नेपाली कांग्रेसमा समस्या छ। देशको सबैभन्दा ठुलो र पुरानो पार्टी आज फुटको सङ्घारमा छ। कांग्रेसलाई फुटबाट कसले बचाउन सक्छ? को छ त्यस्तो नेता कांग्रेसमा? आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर कांग्रेसमा लफडै लफडा छ। कांग्रेस ठुलो समस्यामा फसेको छ र आज हामी प्रचण्डको कुरामा विशेष जोड दिन चाहन्छौँ। आज प्रचण्डले भन्नुभएको छ, रवि लामिछाने बालेन शाहले अहिलेको अवस्थामा जतिसुकै गाली गरे पनि आफूलाई कुनै डर नभएको र बालेन शाह र रवि लामिछानेलाई आफूले नै चिनाएको, आफूले नै सरकारमा ल्याएको, रवि लामिछानेलाई आफूले नै दुई पटक गृहमन्त्री र उपप्रधानमन्त्री बनाएको प्रचण्डको भनाइ छ। रवि लामिछानेसँग छलफल गर्न मलाई कुनै आइतबार पर्खाउनु पर्दैन, म जुनसुकै बेला पनि कुरा गर्न सक्छु, सम्झौता गर्न सक्छु। के तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग गठबन्धन बन्छ? के गठबन्धनको लागि तपाईँ तयार हुनुभएको हो प्रचण्डजी? र निर्वाचनको कुरा गर्दा प्रतिनिधि सभाको निर्वाचनमा कुनै पनि दलसँग नमिली तपाईँ एक्लै चुनावमा जान सक्नुहुन्छ? के तपाईँसँग त्यो तागत छ? म भन्न चाहन्छु नेताहरूलाई, तपाईँ एक्लै चुनावमा जानुहोस् न सक्नुहुन्छ भने। केपी शर्मा ओली पनि एक्लै जानुहोस्, प्रचण्ड पनि जानुहोस्, शेरबहादुर देउवा पनि जानुहोस्, तर तपाईँहरू गठबन्धन गर्दै हुनुहुन्छ। के राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टीको बिचमा गठबन्धन होला त? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र आज हामी जेनजी आन्दोलनको कुरा गर्न चाहन्छौँ। भदौ 23 र 24 घटनाबारे जाँचबुझ गर्न गठित आयोग समक्ष काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले बुझाए लिखित जवाब। र के के छ त बालेन शाहको बयानमा? सिंहद्वार जलाउने प्रसङ्गदेखि महानगरको सुरक्षा र दमकल समयमा नपुगेको गुनासोबारे के जवाब दिए त बालेन शाहले? सिंहदरबार जल्नुमा के बालेनको हात छ? दोषी बालेन शाह हो, आरोप लागेको छ, तर आयोगमा बालेन शाहले के दिए बयान? हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ र जाँचबुझ आयोगले प्रतिवेदन तयार पारेको छैन। जाँचबुझ आयोग यतिखेर साँच्चीकै भन्ने प्रतिवेदन तयार पार्न गम्भीर रूपमा सक्रिय भएर लागेको छ। प्रतिवेदन छिट्टै आउने आयोगका सदस्यहरूको भनाइ छ। र म पूर्व मन्त्री बलराम अधिकारीले 5 करोड घुस लिएको भूमि व्यवस्था मन्त्री कुमार इङमाङको खुलासा, लेनदेनमा बौद्धनाथ गुम्बा चिनिया लामा नियुक्त गरेको दाबी। र अब के के भयो त? मन्त्रीले 5 करोड खाए बलराम अधिकारीले। आज मन्त्रीको रूपमा बलराम अधिकारीले त्यतिखेर खाएको घुसको आज भण्डाफोर गरे। आज सबै कुरा पर्दाफास भएको छ। वर्तमान मन्त्रीले पूर्व मन्त्रीले 5 करोड घुस खाएको खुलासा गरिदिएका छन्। बलराम अधिकारीजी 5 करोड घुस खानुभयो, त्यो पैसा कहाँ गयो? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। सुशीला कार्कीको नेतृत्व सरकारले पूर्व मन्त्री बलराम अधिकारीलाई कस्तो कारवाही गर्ला, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर जाँदा जाँदै आज म राजनीति विषयवस्तुमा धेरै कुरा गर्दिनँ। यतिखेर दलहरू टिकट वितरणमा र टिकट बाँडफाँडमा व्यस्त छन् र जिल्ला जिल्लाबाट, निर्वाचन क्षेत्र क्षेत्रबाट विभिन्न पार्टीले उम्मेदवारहरू सिफारिस गरिराखेका छन्। अब सबैको ध्यान निर्वाचनतिर केन्द्रित भएको छ। निर्वाचन आयो, निर्वाचनको तयारीमा जुटेको छ। त्यसैले आज हामी दलका उम्मेदवारहरूको बारेमा कसलाई सिफारिस गरे त, हाम्रो देशमा को को बन्दैछन् त अब उम्मेदवार, म केही समयको विश्रामपछि आउनेछु। र जाँदा जाँदै एउटा घटना तपाईँलाई म भन्न चाहन्छु। काठमाडौँ गैरीगाउँमा भीषण आगजनी, 8 कारखाना जलेको छ, आगजनी भएको छ र के के भयो त क्षति? दमकलको सहारामा आगो नियन्त्रणमा लियो प्रहरीले, क्षतिको विवरण अहिलेसम्म दिन सकेको छैन। म केही समयको विश्रामपछि आउनेछु।